Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। एन्ड भर्खर उठेर चाहिँ नुहाइधुवाइ गएर चाहिँ ड्युटी जान लागेको कि म चाहिँ। आज फेरि पार्टी छ, अनि पार्टी छ आज चाहिँ फेरि हाम्रो चाहिँ केही छैन, भोलि पनि पार्टी छ। एन्ड भोलि चाहिँ हाम्रो छ स्टार्टरहरू एन्ड सुपहरू एन्ड मेन कोर्स पनि छ हाम्रो चाहिँ भोलि चाहिँ। अनि त्यति धेरै त छैन, 50-60 जनाको मात्रै हो मिनिमम। दुईवटा पार्टी छ आज एन्ड भोलि पनि दुईवटा पार्टी छ। एन्ड त्यही हो, पार्टी आएर चाहिँ होटल चलिरहेको छ कि हाम्रो पनि, अनि हाम्रो दिनहरू पनि चलिरहेको छ त्यसरी नै। एन्ड पार्टी आएर त्यही टाइम गएको थाहा पनि हुँदैन। एन्ड त्यही हो, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ, किनकि टाइम पनि भइसक्यो नि त हाम्रो चाहिँ, भर्खर 10:30 भइसकेछ, 11 बजीतिर टच भइसक्नु पर्ने हुन्छ हाम्रो। आजभोलि फेरि अलि फाटिरहेको छ यार, लास्ट फाटिदिरहेको क्या। एन्ड त्यही हो गाइस। अनि हिजो विकली छुट्टी थियो, अनि साथी आएको थियो रुममा चाहिँ, अनि कहीँ पनि गएन यार, जाने मन लागेन चाहिँ हिजो चाहिँ। अनि छुट्टी पनि त्यसै गयो, सुतेरै गेम खेलेर। एन्ड त्यत्तिकै छुट्टी चाहिँ हाम्रो चाहिँ त्यत्तिकै बित्यो। अब त्यही हो, अब 6 दिन अझै काम गर्नुपर्ने हुन्छ हामीले, फेरि एउटा विकली छुट्टी। अनि त्यही हो, आजभोलि यतातिर हल्का साफ गरेछ, कति राम्रो देखेको छ क्या। एन्ड फेरि उतातिर लास्ट फ्लोर छ नि, फेरि हाम्रो यति धेरै पत्ताहरू गिर्छ कि कसम के भन्नु क्या। अनि आम पनि ठुल्ठुलो भइसक्यो यार आजभोलि त। आम पनि अब खाने दिन आउँदैछ, आम पनि यतातिर लास्ट फ्लोर छ यार, देखाउनु पनि लाज नै लाग्छ भने क्या। त्यही भएर चाहिँ म यस्तो यता पार्किङतिर आएर नै मजा आउँछ कि, यतातिर चाहिँ हल्का खुल्ला पनि हुन्छ अनि साफ सुग्घर पनि हुन्छ नि त। अनि यतातिर त्यति साह्रो गन्ध पनि हुँदैन नि त, त्यही भएर चाहिँ यतातिर बनाउनै मन लाग्छ कि मलाई चाहिँ भिडियो चाहिँ। एन्ड त्यही हो, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामीले चाहिँ। अब गएर फर्स्टमा चाहिँ अब त्यही हो, हाम्रो सेटिङहरू लगाउनु पर्ने हुन्छ। अनि पार्टी छ, अब हाम्रो चाहिँ केही पनि छैन, अब गएर चाहिँ मजाले आफ्नो कामसाम गर्ने हो, अनि खानासाना खाने, फेरि आउने, फेरि भरे जाने। एन्ड त्यही हुन्छ हाम्रो चाहिँ काम चाहिँ। एन्ड ठिक छ, फर्स्टमा चाहिँ जाउँ के हुन्छ कसो हुन्छ, एन्ड त्यही गएपछि थाहा हुन्छ कि के माहौल हुन्छ भनेर। आजभोलि त सुट पनि कस्तो भएछ, यो टप हानिदिएको, बाल पनि सिलिसक्यो। ल ठिक छ गाइस, यहाँबाट निस्क्यौँ फर्स्टमा चाहिँ, टाइम पनि भइसकेको छ, किनकि अब ढिला नगरी चाहिँ टाइममै पुगेको नै राम्रो ड्युटी चाहिँ। त्योभन्दा पहिला चाहिँ हामी चाहिँ यहाँबाट निस्किहाल्नु पर्ने हुन्छ। ओके गाइस, टेक केयर, यहाँबाट निस्क्यौँ, टाइम पनि भइसक्यो नि त यार, किनकि अब केटाहरू नुहाउँदैछ, सरी केटाहरू नुहाउँदैछ, पार्टी छ केटाहरूको, हाम्रो छैन। तर कति मजा आउँछ कि कहिलेकाहीँ पार्टी नभएको पनि मजा आउँछ क्या, तर पार्टी भयो भने नि कहिलेकाहीँ त फेरि चाइनिजमा मेन कोर्स त आयो भने त दिमाग खराब हुन्छ यार, लास्ट गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ निस्क्यौँ यहाँदेखि। ओके फाइनली गाइस, हाम्रो इन्ट्री पनि भइसक्यो। तर एउटा कुरा देखाउँ न तपाईँहरूलाई। एन्ड यो फुल पनि फुलिसक्यो नि सबै, हेर्नु न दामी देखेको छ नि। तर मैले भनेको थिएँ नि अब त दामी देखेको छ कि, हेर्नु वा सबै देखिरहेको छ क्या। यो वाला सिन भइसकेको छ कि दामीवाला खतरा। इन्ट्री पनि हालिसक्यो कि, इन्ट्रीमा चाहिँ अनि दुईजना मात्र देखाएको छ, दाइको र अनि एउटा साथीको, अनि मेरो लगाएर तिनवटा भयो इन्ट्री चाहिँ। अब हेरौँ कतिजना आएको छ मान्छे। फ्रम लङ टाइम पछि एउटा चिज देखाउँछु मैले हजुरहरूलाई, हाम्रो गणेश भाइ याद छ होला नि हजुरहरूलाई होइन, यो चाहिँ हाम्रो यहाँ काम गर्थ्यो भनेर। तर धेरै दिनपछि आयो नि यो चाहिँ, 3-4 महिनापछि होइन, मिनिमम कितने महिने बाद आयो त?
दो।
2 महिना नि, 3 महिना, 3 महिना होला अरे,
हम्म? नहीं, तीन हो। हाँ, दिसंबर जनवरी, दिसंबर में आधा छोड़ा था ना।
3 महिनापछि आएको के मान्छे।
जनवरी जनवरी मार्च और दो।
डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, ढाई महिनामा भनौँ न, 2.5 महिना।
ये नीचे क्यों नहीं आ रहे भाई?
ओके भाइ, अब लिपस्टिक लगाउनुपर्छ, ठेजिङ टेजिङ लगाएर चाहिँ अब आफ्नो काम गर्नुपर्ने हुन्छ। ठिक छ, अब चाहिँ त्यही हो। Okay finally guys, totally ready. And अब चाहिँ सेटिङ लगाउनु पर्ने हुन्छ। धेरै दिनपछि ड्युटी आएको जस्तो लागिरहेको यार मलाई। छुट्टीको बेला, छुट्टीको यस्तो भोलिपल्ट हुन्छ कामै गर्न मन लाग्दैन कि, मैले भनिरहेको हुन्छ नि त। शरीरमा एनर्जिसहरू चाहिँ के हुँदैन कि, पुरा सुतेर एप भइरहेको हुन्छ शरीर चाहिँ होइन। एन्ड अब चाहिँ सेटिङ लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। अब भित्र हेरौँ के के छ के के छैन, केही पनि थाहा छैन अब के के छ के के छैन, अब त्यो सबै हेर्नु पऱ्यो। एन्ड सेटिङ लगाएर चाहिँ अब के के छ के के छैन भनेर चाहिँ त्यो चाहिँ काट्नुपर्ने हुन्छ, हामीले चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। ठिक छ, फर्स्टमा चाहिँ क्याप लगाऊँ, त्यसपछि एप्रोन लगाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। मैले जेबमै राखिरहेको हुन्छ मैले क्याप चाहिँ फेरि। ल ठिक छ, एक क्याप फेरि मैले कहिलेकाहीँ त एक हप्ताभन्दा पनि बेसी चलाइदिन्छु, मैले पोस्टिङ चाहिँ लास्ट बसाइदिन्छु फेरि, कहिलेकाहीँ त फेरि लास्ट वेस्टेज गरिदिन्छु नि पोस्टिङहरू पनि।
ल ठिक छ गाइस, अब चाहिँ क्याप स्याप लगाएर गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि हजुरहरू साथ अनि सपोर्ट चाहिँ माया देखाउनु होला। ल ठिक छ, फर्स्टमा चाहिँ अब कामसाम गरौँ।
ओके भाइ, यो चाहिँ भोलिको पार्टी, यो चाहिँ आजको पार्टी है। गाइस सेटिङ लागिसक्यो तलदेखि माथिसम्म हाम्रो चाहिँ यता। एन्ड भाजी लिएर आएको छु काट्नलाई, कटिङ गर्नलाई।
ओके फ्यामिली, जस्ट हाम्रो कटिङ सटिङ पनि सकिसक्यो कि। एन्ड आज चाहिँ हाम्रो चाहिँ स्टाफ पार्टी खाना चाहिँ हाम्रो बाँकी थियो नि त, अनि राइस साइस बनाएर चाहिँ अनि भाजी चाहिँ बन्दैछ हाम्रो चाहिँ। एन्ड त्यही हो, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, फेरि निस्किनु पर्ने हुन्छ हामीले चाहिँ, किनकि खाना पनि बन्दैछ। राइस त मैले बनाएर फालिदिइसकेँ मतलब बनाएर राखिदिइसकेको छु। एन्ड भाजी चाहिँ बन्दैछ, सिटी लगाउने कुकरमा चाहिँ। अनि आज स्टाफ भाजी चाहिँ फेरि हाम्रो लौकी, आलु अनि बन्दाकोपी, फुलकोपी सब मिक्स भेजिटेबल छ भाजी चाहिँ आज चाहिँ होइन। नत्र के हुन्छ भने चाहिँ अस्तिदेखि पार्टीको खाना खाँदा खाँदा वाक्क लागिसक्यो कि आज चाहिँ फ्रेस भाजी बन्दैछ, किनकि अब पार्टीबाट बचेको हुन्छ होइन, फाल्नुभन्दा चाहिँ राखिदिन्छ कि अब, अनि त्यही खाना खानुपर्ने हुन्छ। 3 दिनदेखि त्यही खाइरहेको खानै मन लागेको थिएन क्या। आज चाहिँ फ्रेस भाजी बनेछ, त्यो चाहिँ मसँग मस्त रोटी र भात खाएर चाहिँ रुमतिर कल्टी हान्नुपर्ने हुन्छ। त्यही हो, काम पनि आज साह्रो त त्यति साह्रो त चलेको छैन, हेरौँ भरे चाहिँ कस्तो चल्छ। I hope चलोस् राम्रै। हल्का चलेपछि टाइम गएको पनि थाहा हुँदैन नि त हामीलाई चाहिँ, त्यही भएर चाहिँ आज चाहिँ पार्टी चाहिँ फेरि कोन्टी अनि एन्ड तन्दुर इन्डियन बेकरीको थियो पार्टी चाहिँ। बेकरीबाट अब त्यहाँ गइहाल्छ स्विटहरू, आइसक्रिमहरू गइहाल्छ, डेजर्टहरू गइहाल्छ। अनि कोन्टीबाट सुपहरू के के थियो। अब आज चाहिँ अब अरूको मेनु चाहिँ हेर्ने कुरा भएन। अब चाहिँ यहाँनिर बसिरहेको थिएँ कि म चाहिँ, अब चाहिँ यहाँबाट निस्किनु पर्यो। जस्ट यहाँ बसिरहेको थिएँ कि म चाहिँ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यसपछि खानासाना खाएर क्लोजिङ, पहिला चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ, अनि त्यसपछि खानासाना खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। ठिक छ गाइज, अनि आजको भ्लग चाहिँ अनि यस्तै हो होटल बाहिरतिर र मेरो चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ, किनकि अब कहीँ बाहिर गयो भने चाहिँ बनाउन मिल्छ होइन, नत्र त होटलमै यस्तै धुने यताउता यताउता गर्दा गर्दै टाइम गएको थाहा पनि हुँदैन। एन्ड त्यही हो, जाउँ माथितिर, अब क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, चिटिक्क पार्नु पऱ्यो भट्टी चाहिँ आफ्नो चाहिँ। एन्ड खानासाना खाएर चाहिँ रुमतिर जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ भेट्नुपर्ने हुन्छ मैले चाहिँ हजुरहरूसँग। एन्ड हजुरहरू तबसम्म च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ मजाले बस्दै गर्नु, अनि साथ अनि सपोर्ट चाहिँ माया चाहिँ देखाउँदै गर्नु होला। अनि मेरो ब्लग चाहिँ अनि के कस्तो हुन्छ कमेन्ट पनि गर्नु होला। अनि त्यो किनकि मेरो बानी पनि हल्का सुध्रियोस् नि त, केही गल्ती छ भन्ने कुरा होस् न त मेरो पनि होइन, त्यो चाहिँ हजुरहरूले कमेन्टमा चाहिँ लेखिदिनु होला। I hope म चाहिँ सुधार्नेछु त्यो बानीहरू चाहिँ। ठिक छ, जाउँ पहिला माथितिर, त्यसपछि चाहिँ खानासाना खाएर चाहिँ रुमतिर निस्किनु पर्ने हुन्छ। के फाइनली गाइस, जस्ट खानासाना खाएर चाहिँ जस्ट निस्किन लागेको हामी चाहिँ। अनि हाम्रो दोस्त पङ्कज दोस्त भाइ सिधा हाई बोल न, बाई बोल रहे तुम भी यार, सिधा डाइरेक्ट बाई।
हाँ तुम जा रहे हो ना तो बाय नहीं बोलूंगा।
ओके ओके फाइनल गाइस, निस्किनु पऱ्यो रुमतिर अब। ल जस्ट साथीले चाहिँ अब सुट्टा पिलाउने भयो, अनि पसलतिर जान लाग्यो। अनि साथीको स्वर चाहिँ लास्ट सुकिरहेको क्या, एक बार बोल के सुनाउन है त हमारे फ्यानको, सरी हमारे फ्यामिलीको बोल के सुनाउ न, कुछ भी बोलो ना तुम, हेलो बोलो ना, हेलो कैसे हो लोग बोलो ना।
क्या हेलो कैसे हो, सुट्टा मारने जा रहा हूँ।
ओए स्वर सुकेछ कि हिजो हल्का ड्रिङ्क हान्दै थियो भाइले, अनि स्वर चाहिँ पुरै सुकेको रहेछ क्या। आज भोलि त पुरा ह्यान्डसम न ह्यान्डसम देखेको छु यार म चाहिँ यार, कति साह्रो ह्यान्डसम। त्यसले पनि भन्दै थियो कि, साथीले पनि भन्दै थियो कि आज क्या लगा के क्रिम लगा के आया क्या, ह्यान्डसम दिख रहा है बोल रहा है वो गर्ने भयङ्कर के। त ठिक छ गाइस, सुट्टा सुट्टा हान्नु पर्ने हुन्छ, त्यसपछि रुममा गएर चाहिँ भेट्छु ल। क्या दामी गल्ली देखिरहेको छ नि है। जस्तै चाहिँ हाम्रो होटल भइहाल्यो यतातिरको, पछाडिबाट घुमेर आएको नि त आज। यता साइडमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ फेरि पुरा माथि बिल्डिङतिर, एन्ड साइडमा पार्किङ। इँटाको दिवाल हेर्नु खतरा लगाइदिएछ नि यार। हाम्रो होटलको हो क्या यो, कन्स्ट्रक्सन चलिरहेको छ नि त। एन्ड यो फुल हेर्नु न, वा पुरा गुलाबी छ क्या, गुलाबी फुल। Okay bye, I am just coming. अब चाहिँ त्यो फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड मजाले एकछिन मोबाइल चलाएर चाहिँ अनि सुत्नुपर्ने हुन्छ, किनकि दिनमा सुत्दिनँ भनेपछि लास्ट टाउको दुखिदिन्छ कि मेरो चाहिँ, फेरि त्यो खालको हेबिट भइसकेको छ क्या। अनि यतातिर चारैतिर कचरै कचरा भइरहेको छ नि आजभोलि। अनि माथितिरको यहाँ चाहिँ के हुन्छ भनेपछि पानी माथिबाट पानी पर्छ नि जब, यहाँ चाहिँ पानी पर्दैन कि, कमिलाको बारिस हुन्छ कि, कमिलाको बारिस के माथिदेखि यार। रातितिर यता बसिरहेको हुन्छ नि हामी, पुरा कमिला खस्छ कि माथि शरीरमा क्या, कमिला भइहाल्यो, मच्छरले चाहिँ लास्ट टोकिहाल्छ होइन यतातिर। एन्ड त्यही हो,
कमिलाको चाहिँ बारिस खतरा हुन्छ, कमिला लास्ट हुने, अब पानी पर्नुपर्छ सबै रुममै आउँछ क्या कमिलाहरू यहाँ चाहिँ। फेरि त्यो खालको भाइब छ क्या यहाँ चाहिँ, खतरा कमिला आउँछ नि। कहिलेकाहीँ चाहिँ बाथरुममा चाहिँ फेरि यस्तो हुन्छ नि कमिला चाहिँ, यस्तो हुन्छ नि कमिला, के भनिदिउँ के, दुई तिनचोटि भइसकेछ मेरो पालोमा कमिलै कमिला के मौलिएछ कि शरीरमा, त्यस्तो भइदिएछ कि थाहै हुँदैन होइन। कतिलाई त बाथरुममा बसिरहेको हुन्छ होइन, ध्यान दिँदैन होइन। अनि पानी प्रेसर खतरा छ कि हाम्रो बाथरुमको चाहिँ होइन, प्रेसर चाहिँ खतरा छ। अनि त्यो प्रेसरमा के बाल्टीमा बसिरहेको हुँदो रहेछ कि, अनि कमिला चाहिँ, अनि हामी त्यो प्रेसर हानिदिन्छ नि त, अनि त्यो प्रेसर हान्दा चाहिँ पानी यताउता पर्छ नि त, त्यही कारणले गर्दा कमिला त्यहाँ उता उता गर्दा चाहिँ पुरा शरीरभरि मौलिन्छ कि कमिला चाहिँ, त्यस्तो खालको हुन्छ। अनि कहिलेकाहीँ त पानी पुरा यहाँ चाहिँ सर्टेज भइदिन्छ कि पानीको पनि। तर होटलमा त्यत्रो पानी 24 आवर चालु गर्दै पनि केही खतम हुँदैन कि, तर यहाँ चाहिँ पानीको सर्टेज बढिदिन्छ कि कहिलेकाहीँ चाहिँ। बाथरुममा बसिरहेको हुन्छ, ओइ मोटर चालु गरिदे पानी ल्याइदे भन्ने खालको भाइब पनि भइरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ, यहाँ यस्तो सिन भइदिरहेको हुन्छ। ल ठिक छ गाइज, होइन जति कुरा गरे पनि त्यस्तै हो। अनि फर्स्टमा चाहिँ आराम गर्नुपर्ने हुन्छ हामीले चाहिँ, किनकि भरे फेरि जानु पऱ्यो नि त ड्युटी चाहिँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ सुत्छु म, अनि भरे जाँदा चाहिँ भेट्नुपर्ने हुन्छ। एन्ड सुतेन भने फेरि टाउको लास्ट दुखिदिन्छ कि मेरो, त्यही भएर चाहिँ म चाहिँ हल्का सुत्नै पर्छ क्या। ठिक छ गाइज, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्ने हुन्छ हामी चाहिँ पछितिर ड्युटी जाँदा। ओके, अहिलेको लागि चाहिँ यति नै। क्या मिठो निन्द्रा परिदिरहेको आज चाहिँ यार, वाउ। तर पापा कस्तो के भइदिरहेको सिन पनि होइन, 5-5 मिनटमा के जस्तै 6:05 छ भने चाहिँ टक्क निन्द्रा खुल्छ, अनि 6:10 निन्द्रा खुलिरहन्छ, 6:15 यस्तो सिन भइदिरहेको कि। तर छिटो सुतेको थिएँ नि त, म आज 4:30 बजी सुतेको थिएँ, त्यही भएर चाहिँ त्यस्तै हुन्छ कि हल्का 1 घन्टा सुत्यो भने दिनमा चाहिँ टक्क निन्द्रा पुग्छ कि, अनि अलिक बेसी सुत्यो भने पनि त्यही हुन्छ कि टक्क छिटो छिटो निन्द्रा खुल्छ क्या। ल ठिक छ, अब चाहिँ जानु पऱ्यो ड्युटी पनि, टाइम पनि भइसकेको छ यार। अनि उफ के साह्रो गनाएको यार सुच यतातिर, लास्ट गनाइरहेको छ यार, आम्बो सिनो भन्दा नि लास्ट गनाइरहेको छ। ल गाइस, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ ड्युटीतिर। अब चाहिँ भरे आज चाहिँ कस्तो चल्छ हेरौँ, I hope राम्रै चलोस् न, किनकि मजा आउँछ नि त, छिटो टाइम गएको पनि थाहा पनि हुँदैन, त्यही भएर चाहिँ टक्क मजा पनि आउँछ। एकदम साथीहरू पनि रेडी हुँदैछ, म चाहिँ टोटल रेडी भइसक्यो तलदेखि माथिसम्म ब्ल्याक एन्ड यसलाई के भन्छ यार, स्काई ब्लू सर्ट टक्क नै किनेको कति भइसक्यो, तर लास्ट खुम्चिन्छ कि यो सर्ट चाहिँ फेरि। अनि प्रेस लगाएर दिएको थिएँ नि त अस्ति, प्रेस दिएको थिएँ, अनि तर प्रेस लगाएको यहाँ 15 रुपियाँ मात्रै लिन्छ नि यार, तर टक्क मजा आउँछ कि 15 रुपियाँ लिन्छ प्रेस लगाएको, टक्क दामीसँग लगाइदिन्छ कति मजाले, वाउ। ल ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो माथि, तर फेरि माथिबाट प्लेन पनि गइरहेको छ, आवाज चाहिँ सुन्ने होला होइन, बट त्यही पनि तर कता छ तर थाहा छैन प्लेन चाहिँ। ल अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो गाइस। फाइनली गाइस जस्ट निस्किसकेको, बाहिरको भ्यू हेरौँ न त कस्तो छ आज। सुनिया या सुनसान रोड भन्नु त पर्दैन, त्यही पनि गाडी चलिरहेको छ। सर पार्किङ पनि जाम पनि लास्ट लागिदिन्छ कि कति कतिखेर त यार, मै जाम लागिरहेको नि। डिजाइन चाहिँ बवाल छ के, वाउ दामी पनि देखेको छ नि कलर पनि। हरियाली, त्यो चाहिँ हाम्रो उता अगाडिको चाहिँ गुडलक चोक भइहाल्यो, कलाकट्टा देखाउने ठाउँ। एन्ड थार, वाउ के मैले यो वाला बिल्डिङ के दामी छ नि, तर बवाल के। अनि अगाडितिर उ त्यो फुलहरू पनि रोपेको थियो नि अस्तितिर। ल फाइनली गाइस माथि पनि पुग्यो। अब चाहिँ ड्रेस चेन्ज हान्नु पऱ्यो, अनि त्यसपछि चाहिँ काममा लाग्नु पर्ने हुन्छ। फेरि आजभोलि हेर्नु डस्टबिन पनि कत्रो राखेको छ, फर्स्ट यो वाला डस्टबिन राखेको छ कि फुलको वाला, कहिलेकाहीँ त यो पानीको बोतल जस्तो पानीको बोतल राखेको हुन्छ। एन्ड अब यो राखेको छ भने यस्तो गन्दा गरिदिन्छ कि मान्छेहरूले सोच्दैन कि यहाँ राम्रोसँग राखौँ भनेर, कि यहाँ थुक्ने सुन विमल खाएर थुकिदिने त्यो खालको भाइब हुन्छ कि कहिलेकाहीँ। त्यही भएर अनि यहाँ कहिलेकाहीँ थर्काउँछ कि, अनि फेरि फाइन हानिदिन्छ 500 600, त्यो खालको भाइब हुन्छ क्या। ल ठिक छ गाइस, जति कुरा गऱ्यो भने त्यस्तै हो। मैले चाहिँ ड्रेस चेन्ज हान्छु, मैले चाहिँ ल्याइसकेको छु ड्रेस। एन्ड अब चाहिँ काममा लाग्नु पऱ्यो, सेटिङ लगाउनु पर्ने हुन्छ। अनि सेटिङ लगाएर चाहिँ मजाले अर्डरको वेट गरेर चाहिँ बस्नुपर्ने हुन्छ। ल ठिक छ, I hope चलोस् राम्रोसँग। छुट्टी हो कि छुट्टी, ल छुट्टी भयो। अब चाहिँ निस्किन लाग्यो यार रुमतिर, अनि हल्का बाहिर पनि जानुपर्ने थियो कि मलाई आज चाहिँ टाइम पनि भइसकेछ। अब बाहिरको भ्यू हेराउँदै देखाउँदै हजुरहरूलाई टक्कसँग जानुपर्ने हुन्छ हामीले। अब चाहिँ बाहिरको भ्यू चाहिँ देखाउँदै भर्खरै खाना खाइदिएको सिटदेखि आएको, लिफ्ट आउँदै होइन। साथी चाहिँ वेट गरेर बसेछ मलाई यहाँनिर, खै कहाँ बसेछ वेट गरेर, मुला बाहिर गइसकेछ क्या। ल बाहिर भेटौँ है।
अरे मैं तेरे को बेटी कर रहा था, मैं सोचा। Just I am going now night view Pune city, New York city beauty. Wow, यो चाहिँ अब हामी चाहिँ अड्डामा गइरहेको एन्ड स्मोकी ब्राउनी खान, स्मोकी ब्राउनी लास्ट मजा आउँछ नि घुम्न यार, तर हावा खान के बाइकमा चाहिँ, स्कुटीमा चाहिँ नाइटमा चाहिँ। ओएमजी पुरा 11:30 बजिसकेछ, पुरा क्राउड, एक साइडमा खाली, एक साइडमा पुरा दोकानहरू छ, टक्क लाएर यतातिर यो वाला छ।
Got a ticket to nowhere. Come and fly away with me tonight. Can you stay till the morning? Can you tell me that everything's alright? Lose my mind and I'm falling for you. I can't help I'm in need of us two. Got a ticket to nowhere. When the fighting is over, it goes on and on and on and on, on and on and on. It goes on and on and on and on, on and on and on.
Okay finally guys just घुमेर चाहिँ पनि आइयो यार। लास्ट गर्मी भइरहेको थियो कि, अनि साथीले भन्यो मैले जम्न त आएर चिसो हावा खानुपर्छ भनेर चाहिँ, अनि यसो एक राउन्ड हानेर चाहिँ आएको कि हामी चाहिँ बस्दा बस्दा। अनि आज बडी पेन चाहिँ लास्ट भइरहेको थियो कि, त्यही पनि हल्का होइन। अनि साथीलाई भनेको जाउँ घुम्न आज भनेको, अनि दुईजना चाहिँ घुमेर आएको आज चाहिँ। के गर्नु त अनि कहिलेकाहीँ घुम्नु पनि पऱ्यो होइन। आज चाहिँ नाइट मजा आयो, तर चिसो हावा खाँदै बाल त पुरा उडिरहेको थियो कि, यस्तो भइसकेको छ बाल पनि, के भन्नु कि हेर्नु त एकतिर तल यस्तो के भन्नु। त्यही भएर मलाई मेरोमा बाल चाहिँ तर कर्ली छ कि, देखिन चाहिँ सिम्पल देखिन्छ तर कर्ली छ क्या मेरो बाल चाहिँ होइन, त्यति साह्रो कर्ली पनि छैन, नर्मलवाला कर्ली चाहिँ छ। ठिक छ गाइज, अब त रुममा पनि आइसकेँ कि, अब चाहिँ हल्का फ्रेस नै भएको छैन, त्यत्तिकै बसेर चाहिँ एन्डिङ हान्न लागेको मैले चाहिँ ब्लग चाहिँ। एन्ड त्यही भएर चाहिँ आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला, अनि प्रतिक्रिया चाहिँ भन्नु होला, अनि के गल्ती भएको छ भन्ने चाहिँ कमेन्ट चाहिँ गर्नु होला, किनकि मेरो गल्ती चाहिँ दोबारा सुध्रियोस् न त, त्यही भएर चाहिँ त्यो गल्ती चाहिँ नगर गर्ने छैन। तर होइन मलाई चाहिँ तर कमेन्ट आयो भने चाहिँ खुसी चाहिँ लाग्छ कि, अनि हल्का रिप्लाई दिनु पनि मन लाग्छ नि त। अनि आजभोलि एउटा साथीले चाहिँ गोर्खा छ कि उसकोमा चाहिँ उसले चाहिँ कमेन्ट गरिरहेको हुन्छ, अनि बट खुसी चाहिँ लाग्छ कि कमेन्ट आयो भने चाहिँ लागिहाल्छ नि खुसी होइन। अनि यत्रो भइसक्यो कि मेरो चाहिँ, अनि मिनिमम 1.5 साल 1 साल भएर चाहिँ 1.5 साल हुन लागिसक्यो कि, 1.5 साल भन्दा नि 1.5 साल भइसक्यो। मेरो सब्सक्राइबर कति छ थाहा छ? 138 छ क्या। तर त्यही पनि होइन, नेभर गिभ अप होइन, I can do it, गरिरहनेछु होइन। ठिक छ, तर इङ्ग्लिस चाहिँ मेरो त्यति साह्रो राम्रो त छैन होइन, त्यही पनि टुटीफुटी इङ्ग्लिस चाहिँ हान्छु कि फेरि मैले चाहिँ। त्यस्तै खालको मान्छे पायो भने चाहिँ मैले चाहिँ बेचेर हान्ने खाइदिन्छु नि इङ्ग्लिसमा त एब्सोल्युटली। ल ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ अनि के कसो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। आजको लागि चाहिँ यति नै, भोलिदेखि फेरि पार्टी छ, टाइम भयो भने चाहिँ बनाइहाल्छु मैले ब्लग चाहिँ। अब टाइम भएन भने चाहिँ त्यसको लागि एब्सोल्युटली सरी, केही छैन कि त्यत्तिकै हेरिरहेको म पनि रोडमा क्या। तर यतातिर अफिस एरिया छ नि फेरि खतरा अफिस एरिया मात्रै हो कि यो अगाडिको मान्छेहरू लास्ट अगाडि चाहिँ चायको दोकान छ होइन, मिनिमम भन त्यसले कमाउँछ होला कि दिनभरि नकमाए पनि महिनाको चाहिँ होइन त्यसले चाहिँ 60-70 हजार चाहिँ चियाबाटै कमाउँछ क्या। हामी भने महिनाको यहाँ 10-15 हजार कमाएर बसिरहेको। तर बिजनेस बिजनेस हो क्या, तर सानो होस् या ठुलो होइन, तर आफ्नै होस् तर राम्रो होस् क्या। मन लाग्यो भने जतिखेर पनि खोल्न सकिन्छ नि त, खोले भयो नखोले भयो। अब नोकरी भनेको कस्तो भने चाहिँ गुलामी क्या, हाम्रो पेट मात्रै भरिने हो यसले, हामी चाहिँ अगाडि बढ्न सक्दैन योबाट नोकरीदेखि होइन। तर बिजनेस भयो भने होइन, तर ढिलो हुन्छ तर कडा आउँछ नि फेरि हाम्रो पनि, तर छैन के गर्नु होइन। ल ठिक छ गाइज, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय नेपाल। I'm already good भन्न त पाएन, तर त्यही पनि हल्का बडी पेन भइरहेछ।
अब चाहिँ हल्का आराम गर्नु भन्दा नि अब सुत्नु पर्ला, एकछिन मोबाइल चलाउँछु आधी घन्टा जति, अनि आज चाहिँ सुत्दिन्छु यार। लास्ट भइरहेको छ, थकाइ पनि लाग्छ, लास्ट चलिरहेको थियो नि आज, फेरि बवाल चलेको थियो नि, तर मजा आयो क्या चलेर। अनि कति मिनिमम 7 बजेदेखि त आएन अर्डर, मिनिमम 8 बजीदेखि आएको 10 बजीसम्म अर्डर, 8 9 10 2-2.5 घन्टा चाहिँ मजाले चल्थ्यो कि अर्डर चाहिँ, बब्बाल के नन स्टप क्या। स्टार्टर स्टार्टर आइरहेको थियो अगाडि, अनि पछि चाहिँ सुप पनि आज चाहिँ आएन, 3-4वटा मिनिमम 3-4वटा मात्र सुप आएको थियो, अनि मेन स्टार्टर आएको थियो कि धेरै बेसी स्टार्टर आएको थियो क्या, तर मजा आयो तर आज चाहिँ। ल ठिक छ गाइस, होटल सोटलको कुरा पनि त्यस्तै हो, जति कुरा गरे पनि सकिँदैन। आजको लागि चाहिँ यति नै। अनि ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। हस्, जय नेपाल।